संविधान संशोधनमा देखिएको दलीय समझदारी अन्त्यको प्रयासमा राष्ट्रपतिद्वारा सर्वदलीय छलफल जारी। प्रतिपक्षी दलको अवरोधका कारण व्यवस्थापिका संसदको आजको बैठक पनि अवरुद्ध। सरकारले संसदमा दर्ता गराएको संविधान संशोधन विधेयक महत्त्वपूर्ण कदम भएको भारतको प्रतिक्रिया। संशोधन प्रस्तावको विरोधमा आज पाँचौं दिन पनि विभिन्न जिल्लामा विरोध प्रदर्शन। सरकारसँग 12 बुँदे सहमतिपछि डाक्टर गोविन्द केसीको 22 दिन लामो अनसन अन्त्य। सरकार अझै संवेदनशील नभएको केसीको भनाई। पाकिस्तानले आतंकवादलाई बढुवा दिएको अफगानी राष्ट्रपति घानीको आरोप। र आहारारा गोल्ड कप फुटबलको 15औं संस्करण पोखरामा माघ 4 देखि सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान संशोधनका विषयलाई लिएर राजनैतिक ध्रुवीकरण बढेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूसँग अहिले छलफल गरिरहनु भएको छ। दलहरूबीच पछिल्लो समय देखिएको असमझदारी अन्त्यको प्रयासमा राष्ट्रपति भण्डारीले सर्वदलीय बैठक बोलाउनु भएको हो। शीतल निवासमा जारी बैठकमा राष्ट्रपति भण्डारीले संविधान संशोधन विधेयक दर्ता भएपछिको अवस्थाका विषयमा छलफल गरिरहनु भएको छ। उहाँले संविधान संशोधनमा देखिएको असमझदारी अन्त्य गरी संविधान कार्यान्वयनमा एक भएर अघि बढ्न दलहरूको ध्यानाकर्षण गराउनुहुने राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरू सहभागी छन्। एमाले अध्यक्ष केपी शर्मा ओली भने केही बेर बैठकमा सहभागी भएर बाहिरिनु भएको छ। संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि दलहरूबीच विवाद बढेको छ। प्रस्ताव दर्ता गर्नु अघि पनि राष्ट्रपति भण्डारीले मुख्य दलका शीर्षस्थ नेतासँग पनि परामर्श गर्नुभएको थियो।
प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरूको अवरोधका कारण व्यवस्थापिका संसदको बैठक आज तेस्रो पटक पनि स्थगित भएको छ। संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्ष एमाले, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेपाल राष्ट्रिय दलले अवरोध गरेपछि आजको संसद बैठक अवरुद्ध भएको हो। संसद सुरु भए लगत्तै प्रतिपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। नेपाल मजदुर किसान पार्टीकी सांसद अनुराधा थापा मगरले विदेशी इसारामा संशोधन विधेयक दर्ता गरिएको भन्दै खारिज नभएसम्म संसद चल्न नदिने बताउनुभयो। उहाँले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक भारतको इसारामा आएको दावी गर्दै राष्ट्रघाती प्रस्ताव फिर्ता लिन माग गर्नुभयो। सभामुख ओन्सरी घरतीले पटक पटक बस्न आग्रह गरे पनि सांसदहरूले उठेर विरोध गरेपछि संसद बैठक आगामी बुधबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो। नेवकिपा सांसद थापा मगरले हिन्दी भाषालाई नेपालको कामकाजको भाषा बनाउने उद्देश्यले विधेयकमा भाषा सम्बन्धी विषय समेत समेटिएको आरोप लगाउँदै तत्काल फिर्ता लिनुपर्ने बताउनुभयो। 2 र 5 नम्बर प्रदेशबाट पहाडलाई छुट्याएर तराई मधेसलाई भारतमा गाभ्ने षड्यन्त्र अनुरूप संविधान संशोधन प्रस्ताव आएको आरोप लगाउँदै उहाँले सबै मिलेर यसको विरोध गर्नुपर्ने बताउनुभयो। संविधान संशोधन विधेयक खारेज गर्न माग गर्दै एमाले सहितका प्रतिपक्षी दलले यसअघि पनि दुई पटक संसद बैठक अवरुद्ध गरेका छन्।
भारतले नेपाल सरकारले संसदमा दर्ता गराएको दोस्रो संविधान संशोधन विधेयकलाई एक महत्वपूर्ण कदम भएको बताएको छ। संसदमा प्रस्ताव दर्ता भएको 6 दिनपछि औपचारिक प्रतिक्रिया दिँदै भारतले अहिले भइरहेका प्रयासहरू सफलतापूर्वक निष्कर्षमा पुग्ने र सबै पक्षहरू यसमा आबद्ध हुनेमा आफू आशावादी रहेको समेत बताएको छ। नेपालको शान्ति, स्थायित्व तथा प्रगति नेपाल र भारत दुवैको हितमा रहेको भन्दै भारतीय विदेश मन्त्रालयका आधिकारिक प्रवक्ताले संवाद र संवैधानिक प्रक्रियाद्वारा समाजका सबै तबकाका आकांक्षाहरूलाई सम्बोधन गर्न नेपाल सरकारले लिएको पहल कदमीहरूको समर्थन गर्ने बताएका छन्। विदेश मन्त्रालयका प्रवक्ताले नेपालको एक नजिकको छिमेकी भएको नाताले नेपालको शान्ति, स्थायित्व र आर्थिक विकासलाई गति दिनको लागि नेपाली जनता र नेपालको प्राथमिकता अनुसार सबै खाले सहयोग र समर्थन गर्न तयार रहेको बताएको छ।
पहाड र तराईलाई छुट्याउने नियतले सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको भन्दै विरोधमा विभिन्न जिल्लामा आज पाँचौं दिन पनि प्रदर्शन भएका छन्। प्रदेश टुक्राउने संशोधन विधेयक फिर्ता लिन माग गर्दै प्रदेश नम्बर 5 अन्तर्गतका रूपन्देही, पाल्पा, दाङ, अर्घाखाँची, प्युठान, बागलुङ, नवलपरासी लगायत जिल्लामा लगातार पाँचौं दिन आज पनि बजार पसल तथा यातायात सेवा ठप्प पारिएको छ। विभिन्न राजनैतिक दल, युवा विद्यार्थी बन्द र प्रदर्शनका कारण ती जिल्लाको जनजीवन कष्टकर बन्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। अर्घाखाँचीमा 3 बजेपछि बन्द खुलाइएकाले सर्वसाधारणले केही राहत महसुस गरेका छन्। अन्य जिल्लामा साँझ 5 बजेपछि यातायात र बजार पसल फाटफुट्ट खुलेका छन्। सरकारी प्रस्तावको विरोधमा रहेका दलका कार्यकर्ताले आज रूपन्देहीमा राष्ट्रिय झण्डासहित प्रदर्शन गरेका छन्। अर्घाखाँची, प्युठान, पाल्पा लगायतका जिल्लामा भने गाउँ गाउँमा विरोध सभाको आयोजना गरिएको थियो। यसैबीच बन्दकर्ताले पाल्पामा दुईवटा सवारी साधनमाथि तोडफोड गरेका छन्।
बन्दकर्ताले लु 1 ख 5488 नम्बरको ट्रिपर र एउटा भारतीय नम्बर प्लेटको मोटरसाइकलमा तोडफोड गरेका हुन्। संविधान संशोधन विधेयकको विरोधमा रहेको नेकपा एमाले तथा सत्तारूढ कंग्रेस, माओवादी लगायतका दलहरूले सो प्रदेश अन्तर्गतका जिल्ला सदरमुकाममा भोलि वृहत जनसभा गर्ने तयारी समेत गरेका छन्। सरकारले आफूहरूको मागलाई व्यवस्था गरे आन्दोलनलाई थप सशक्त पार्ने उनीहरूको चेतावनी छ। प्रमुख प्रतिपक्ष एमालेको अगुवाईमा जारी प्रदर्शन तथा बन्दलाई सो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दलका सांसद, संयुक्त नागरिक सङ्घर्ष समिति, उद्योगी व्यवसायीले समेत साथ दिएका छन्।
सरकारसँग 12 बुँदे सहमतिपछि शिक्षण अस्पताल महाराजगंजका प्राध्यापक डाक्टर गोविन्द केसीको 22 दिनदेखिको अनसन आज अन्त्य भएको छ। महाराजगंज स्थित शिक्षण अस्पतालमा 2.5 वर्षीय बालक मार्साङ तामाङको हातबाट पानी पिएर डाक्टर केसीले अनसन तोड्नु भएको थियो। अनसन तोड्नु अघि डाक्टर केसी र सरकारका तर्फबाट शिक्षा सचिव शान्तबहादुर श्रेष्ठले सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सरकारी टोली र डाक्टर केसीका प्रतिनिधिबीच गैराती नै 12 बुँदे सहमति भए पनि हस्ताक्षर भने भएको थिएन। अनसन तोडेपछि डाक्टर केसीले सरकार अझै संवेदनशील नभएको प्रतिक्रिया दिनुभयो। वरिष्ठताका आधारमा डिन नियुक्तिले आईओएममा धेरै सुधार आउने भएकाले आफूले त्यसलाई प्रमुख माग बनाएको उहाँको भनाइ थियो।
वरिष्ठ प्राध्यापकलाई डिन बनाउने भन्ने जुन प्रचलन थियो, त्यसपछिदेखि यो इन्स्टिट्युटमा सुधार आएको, त्यही भएर कि हामीले सिनियरलाई नै बनाउनुपर्छ, सिनियर मोस्टलाई बनाउनुपर्छ भनेर भनेको कुनै व्यक्ति विशेषलाई होइन।
डाक्टर केसीको माग बमोजिम वरिष्ठताका आधारमा प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल डिन नियुक्ति भइसक्नु भएको छ। त्रिवी उपकुलपति तीर्थ खनियाको बर्खास्तीको विषयमा छानबिन समिति बनाएर अघि बढ्ने सहमति भएको छ। यस्तै अन्य मागलाई पनि सम्बोधन गर्ने सरकारले प्रतिबद्धता जनाएको छ। आफ्नो पटक पटकको अनसनका क्रममा निभाएको महत्वपूर्ण भूमिकाका लागि डाक्टर केसीले सबैलाई धन्यवाद दिनुभएको छ।
सर्वसाधारण नेपालीहरू र सञ्चार माध्यम, स्टुडेन्टहरू, डाक्टरहरू, रेजिडेन्ट डाक्टरहरू धेरै संवेदनशील र जिम्मेवारको भूमिका निभाउनु भएको छ। म यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
लामो अनसनका कारण स्वास्थ्य अवस्था गम्भीर देखिएपछि डाक्टर केसीलाई अहिले शिक्षण अस्पतालको आईसीयूमा राखेर उपचार गरिँदैछ। केही दिन आईसीयूमा राखेर उपचार गरेपछि वार्डमा सारिने उपचारमा संलग्न चिकित्सकले बताएका छन्। सहमति अनुसार अब चिकित्सा शास्त्र ऐन कार्यान्वयन नभएसम्म नयाँ मेडिकल कलेजले विस्तारित वा कुनै पनि तरिकाले नयाँ कार्यक्रम र सम्बन्धन पाउने छैनन्। पोस्ट ग्रेजुएट तहको पढाइ क्रमशः निशुल्क हुनेछ। त्रिवी उपकुलपतिको बर्खास्ती सम्बन्धी मागका बारेमा केदारभक्त माथेमाको संयोजकत्वमा 15 दिनभित्र उच्च स्तरीय समिति गठन गर्ने र प्रतिवेदनका आधारमा निर्णय गर्ने सहमति भएको छ। यस्तै एमबीबीएसका लागि निर्धारण गरिएको शुल्क समेत तत्काल कार्यान्वयन गर्ने लगायतका सहमति भएका छन्। डाक्टर केसी र सरकारबीच भएको सहमतिलाई अब बस्ने मन्त्री परिषदको पहिलो बैठकबाट पारित गराइने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यको 26औं स्मृति दिवसमा आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको केलागलमा जन्मिएका उहाँको निधन विक्रम सम्वत 2047 मङ्सिर 19 गते भएको थियो। नारायण गोपालको सम्झनामा आज नारायण गोपाल सङ्गीत कोष लगायत संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राजधानीको महाराजगञ्ज स्थित नारायण गोपालको निवासमा आज दिउँसो साङ्गीतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो। एक रिपोर्ट।
2041 सालतिर गीतकार नगेन्द्र थापाले पहिलो पटक नारायण गोपाललाई धुपी पत्रिका मार्फत स्वर सम्राट भनेर लेखे। त्यसो त रसिक स्वभावका नारायण गोपालसँग पुतली सडकका मदिरालयमा तत्कालीन समयको बसाइमा त्यसअघि नै थापाले अनौपचारिक रूपमा उनलाई स्वर सम्राटको उपाधि भने दिइसकेका थिए। कुनै पनि सरकारी मान पदवी भन्दा ओजनदार गहन गरी श्रोताको मनमा नारायण गोपाल स्वर सम्राटका रूपमा अझै विराजमान छन्। नारायण गोपाल र गोपाल योन्जनको अवसानपछि नेपाली साङ्गीतिक क्षेत्र यसरी टुहुरो भयो कि त्यो विरासत थाम्नेहरू समेत अझै जन्मिएका छैनन्। गीतकार नगेन्द्र थापा।
अहिलेसम्मको छाँटकाटले नारायण गोपालको नजिक आउने गायकीमा, म सङ्गीतमा भन्दिनँ, उसको स्वरको क्वालिटीको नजिक आउने गायक अहिलेसम्म मैले देखेकै छैन भन्दा त्यो अपूरणीय क्षति हो त्यो।
नारायण गोपाल समकालीन भन्दा त्यति बेलै पनि भिन्न थिए। स्वभावमा क्रान्तिकारिता र गायनमा स्पष्ट र माधुर्य भएकाले उनलाई धेरैले हक्की गायक भन्थे। चलन चल्तीका भन्दा केही फरक गर्ने बानीले उनलाई नारायण गोपाल बनाएको गीतकार रत्न शमशेर थापाको ठम्याइ छ।
ऊ सितार पनि बजाउँथ्यो, तबला पनि राम्रो बजाउने, किनभने उसको पिताजी पनि नामी सितार वादक हो आशा गोपाल। उसमा एउटा विशेष खुबी चाहिँ मैले के देखाएको थिएँ भने कि प्रयोगात्मक केही नयाँ चिज गरौँ भन्ने, यो जुन अहिले चलिरहेका किसिमका त्यो गीत त्यस्तो गीत मात्रै होइन, तर त्यो गीत अधिकांश मेरा ब्यान्डले गरे रेडियोले।
संख्यात्मक हिसाबले नारायण गोपालले गाएका गीतहरू त्यति धेरै होइन। डिस्क टेपमा रेकर्ड भएका र हार्मोनियम समातेर गाएका तथा केही नेवारी समेतलाई जोड्दा उनको स्वर माधुर्यले भरिएको गीत संख्या 143 छ। तर उनमा केही यस्तो विशिष्ट गुण थियो जसले उनलाई नारायण गोपाल बनायो। के थियो त त्यो गुण? गीतकार यादव खरेल।
नारायणको एउटा विशेषता थियो के भने ऊ तल्लो, मध्यम र माथिल्लो तिनटै स्केलमा चाहिँ ऊ उत्तिकै त्यो मिठासलाई नहराइकन गाउँथ्यो नारायण। सबैले मन पराए आवाज हो। गायनमा अत्यन्तै इमान्दार हो, किनभने कसैको पनि गीत उसले गाउनु पर्यो भने असाध्यै चुजी, त्यो गीत उसलाई मन परेर मनले नछोइकन गाउँदैन थियो नारायण।
नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै छवि र कद बनाएका नारायण गोपालको योगदान पनि अद्वितीय नै छ। त्यसैले त भौतिक संसार छोडेको 26 वर्षपछि पनि नारायण गोपाल स्वर सम्राटका रूपमा हामी माझ अझै जीवितै छन्।
अनुदान सम्झौता भइसकेका 86,000 बढी भूकम्प पीडितले पहिलो किस्ता बापतको रकम अझै प्राप्त गर्न सकेका छैनन्। भूकम्प गएको 1.5 वर्ष बितिसक्दा समेत उनीहरूले पहिलो किस्ता बापतको 50,000 रुपैयाँ नपाएका हुन्। 5,30,646 घरधनीसँग अनुदान सम्झौता भए पनि हालसम्म 4,44,462 घरधनीको बैंक खातामा मात्रै पहिलो किस्ताको रकम जम्मा गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार भूकम्प पीडितलाई प्रथम किस्ता अनुदान उपलब्ध गराउनका लागि संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई 27 अर्ब 30 करोड रुपियाँ निकासा गराइसकिएको छ। यो वर्षका लागि निर्देशक समितिको बैठकबाट स्वीकृत भएको 1 खर्ब 7 अर्ब रुपियाँ मध्ये विभिन्न मन्त्रालय तथा निकायका कार्यक्रम स्वीकृत गरी चालुतर्फ 29 अर्ब 78 करोड 8 लाख 96 हजार र पुँजीगततर्फ 22 अर्ब 73 करोड 60 लाख 74 हजार रुपियाँ अख्तियारी प्रदान गरिएको प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले विज्ञप्ति मार्फत जनाउनु भएको छ।
राम र सीताको विवाह भएको दिनको स्मरणमा आज विवाह पञ्चमी पर्व मिथिला क्षेत्रमा धुमधामका साथ मनाइँदैछ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा लामो समयदेखि विवाह पञ्चमी महोत्सवका रूपमा मनाउने गरिएको छ। थप विवरणसहित जनकपुर सहकर्मी श्याम सुन्दर शशी।
राम जानकी विवाह महोत्सवको मुख्य आयोजन राम जानकीको स्वयंवर आज सम्पन्न भएको छ। अबेर राति जानकी मन्दिर प्राङ्गणमा निर्मित मण्डपमा वैवाहिक विधि सम्पन्न हुनेछ। अपराह्न 2:30 बजे जानकी मन्दिरबाट बाजा गाजा लावा लस्करका साथ निस्किएको जानकीको डोला तथा 3 बजे राम मन्दिरबाट निस्किएको रामको डोला बीच ऐतिहासिक रंगभूमि 12 बिघा मैदानमा संगम भएको थियो, जहाँ राम जानकीको स्वयंवर भएको थियो। राम लक्ष्मण भरत शत्रुघ्न तथा जानकीको डोला बीच स्वयंवर भइरहँदा 12 बिघा रंगभूमि मैदानमा उपस्थित 1 लाख अधिक श्रद्धालुले फूल अबिर तथा अक्ताको वर्षा गरेर हर्ष बधाई गरेका थिए। 12 बिघाबाट निस्केको संयुक्त डोला सहितको शोभायात्रा नगर परिक्रमा गरेको थियो। नेपाल र भारतबाट आएका श्रद्धालुहरूको कारण 12 बिघा रंगभूमि मैदान मानव सागर जस्तै देखिएको थियो। विवाह महोत्सवमा नेपाल र भारतका विभिन्न स्थानबाट 2 लाख अधिक श्रद्धालु सहभागी भएको जानकी मन्दिरका छोटे महन्त रामलोचन दासले बताउनुभयो। गत वर्ष बन्द हडतालका कारण मेला भर्न आउनेहरूको संख्यामा कमी आएको थियो, तर यस वर्ष भारतीय भन्दा नेपाली श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको मन्दिर व्यवस्थापकहरूले बताएका छन्। मेला भर्न आएका श्रद्धालुहरूको आवास तथा भोजनको व्यवस्था विभिन्न समाजसेवी संघ संस्थाहरूले गरेका छन्। प्रत्येक वर्ष मङ्सिर शुक्ल पञ्चमीको अबेर राति जानकी मन्दिरमा विवाह महोत्सव सम्पन्न हुन्छ। एक दिन अघि पवित्र धनुष सागरबाट मटकोर गरी ल्याएको माटोबाट जानकी मन्दिर प्राङ्गणमा निर्मित वेदीमा राम जानकीको मिथिलाको वैवाहिक पद्धति अनुसार विवाह हुने गर्दछ। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
रामजानकी विवाह महोत्सव सम्बन्धी यो विवरणपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। संयुक्त अरब इमिरेट्स युएईले नेपालको व्यापारिक र पर्यटनका क्षेत्रमा लगानी गर्ने चासो देखाएको छ। नेपालसँगको आर्थिक सम्बन्धलाई थप मजबुत बनाउन व्यापारिक क्षेत्र र पर्यटन क्षेत्रमा थप लगानी विस्तार गर्ने बारे आफूहरूले योजना बनाइरहेको समेत युएईले बताएको छ। वाणिज्य मन्त्री रोमी गौचन थकालीसँग आज भएको भेटमा नेपालका लागि इमिरेट्सका राजदूत सईद हामदान अल हान्टोबी अल नाक्वेबीले दुई देशको सम्बन्ध मजबुत बनाउन सरकार र निजी क्षेत्रको बीचमा उच्च स्तरको सहकार्य गर्न युएई तयार रहेको बताउनुभयो। सो अवसरमा मन्त्री थकालीले युएईसँग नेपालको ठूलो व्यापार घाटा रहेकाले व्यापार एकीकृत नीतिका लागि सहयोग गर्न आग्रह गर्नुभयो।
मोरङको कटहरीमा क्षेत्रीय स्तरको आधुनिक एकीकृत थोक कृषि बजार आयोजना निर्माण सुरु गरिएको छ। कृषि विकास मन्त्री गौरीशङ्कर चौधरीले थोक बजार आयोजनाको आज एक कार्यक्रमका बीच शिलान्यास गर्नुभयो। थोक बजार निर्माणबाट फलफूल र तरकारी उत्पादन बढी हुने पूर्वी पहाडी जिल्ला इलाम, धनकुटा लगायत तराईका मोरङ, सुनसरी, सप्तरी र झापाका कृषक प्रत्यक्ष लाभान्वित हुनेछन्। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले विश्व ब्याङ्कको सहयोगमा 13,76,74,710 रुपियाँ लागतमा 17,881 वर्गमिटर क्षेत्रफलमा कृषि बजार भवनसहित स्टल संरचना निर्माण गर्नेछ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 29.54 अङ्कले ह्रास आएको छ। गत साता लगातार वृद्धि भएको बजार परिसूचक आज 1.85% ओह्रालो लागेर 1570.95 बिन्दुमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहमध्ये 6वटाको उपसूचक घटेकाले नेप्सेमा गिरावट आएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 137 कम्पनीको 5079 कारोबारबाट 75,53,18,261 रुपैयाँ बराबरको 10,80,676 किता सेयर किनबेच भयो। यसैबीच माछापुच्छ्रे ब्याङ्कले 50% हकप्रद सेयर बिक्री खुला गरेको छ। ब्याङ्कले आज 100 रुपैयाँ दरको 1,93,22,700 किता हकप्रद सेयर निष्कासन गरेको हो। 3,86,45,40,000 रुपैयाँ चुक्ता पुँजी रहेको ब्याङ्कको हकप्रद निष्कासनपछि 5,79,68,10,000 रुपैयाँ पुँजी पुग्ने माछापुच्छ्रे ब्याङ्कले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानी राष्ट्रपति अशरफ घानीले पाकिस्तानको आतंकवादलाई बढावा दिएको आरोप लगाउनु भएको छ। पाकिस्तानको सहयोग बिना तालिबान विद्रोहीको अस्तित्व समाप्त हुने दावी गर्दै राष्ट्रपति घानीले सीमामा हुने आतंकवाद नियन्त्रण गर्नेतर्फ ध्यान दिन पाकिस्तानलाई आग्रह गर्नुभयो। भारतको अमृतसरमा आयोजित हार्ट अफ एसिया सम्मेलनमा राष्ट्रपति घानीले सीमापार हुने आतंकवाद पहिचानका लागि साझा प्रयासको आह्वान समेत गर्नुभयो। पाकिस्तानले अफगानिस्तानको पुनर्निर्माणका लागि 50 करोड डलर दिने घोषणा गरेको जानकारी गराउँदै राष्ट्रपति घानीले सो रकम पनि आतंकवाद नियन्त्रणमै खर्चन पाकिस्तानलाई सुझाव दिनुभयो। शान्ति बिना आर्थिक सहायताको कुनै अर्थ नरहने घानीको भनाइ थियो।
क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको एक भव्य समारोहका बीच अन्त्येष्टि गरिएको छ। हजारौं क्युबाली जनता सहभागी समारोहमा वर्तमान राष्ट्रपति तथा फिडेल क्यास्ट्रोका भाइ राउल क्यास्ट्रोले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। गत साता 90 वर्षको उमेरमा क्यास्ट्रोको निधन भएको थियो। अन्त्येष्टि कार्यक्रममा राष्ट्रपति राउलले फिडेलको समाजवादी सिद्धान्तको क्युबाली जनताले उच्च सम्मान गर्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। फिडेल क्यास्ट्रोको इच्छा अनुसार क्युबामा उहाँको कुनै पनि शालिग बनाइने छैन। विदाई कार्यक्रममा भेनेजुएला, निकारागुवा र बोलिभियाका शीर्षस्थ अधिकारी सहभागी थिए। सन् 1959 को समाजवादी क्रान्तिपछि क्यास्ट्रोले क्युबामा आधा शताब्दी शासन गरेका थिए।
अब खेलकुदका प्रसङ्ग। आहारा गोल्ड कप फुटबलको 15औं संस्करण पोखरामा आगामी माघ 4 गतेदेखि सुरु हुने भएको छ। आयोजक सहारा क्लबले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति घोषणा गरेको हो। विदेशी 3 सहित 12 टिमको सहभागिता रहने प्रतियोगितामा ए डिभिजनका क्लबहरूका साथै आयोजक र पूर्वाञ्चल टिमले पनि भाग लिनेछन्। प्रतियोगिता माघ 15 गतेसम्म चल्ने क्लबका पूर्व अध्यक्ष विक्रम थकालीले जानकारी दिनुभयो। विदेशबाट सहभागिता जनाउने टिमका बारेमा छलफल भइरहेको र छिट्टै टुङ्गो लाग्ने उहाँले बताउनुभयो। प्रतियोगिताको विजेताले 5,01,000 रुपियाँ र दोस्रो हुनेले 2,51,000 नगद प्राप्त गर्नेछन्।
न्युजिल्यान्ड विरुद्धको पहिलो वनडेमा अस्ट्रेलिया 68 रनले विजयी भएको छ। सिडनीमा 325 रनको चुनौती पछ्याएको भ्रमणकारी टोली न्युजिल्यान्डलाई 256 रनमा प्याक गर्दै अस्ट्रेलियाले 3 म्याचको सिरिजमा 1-0 को अग्रता बनाएको हो। टस जितेर पहिले ब्याटिङ गरेको घरेलु टोली अस्ट्रेलियाले निर्धारित ओभरमा 8 विकेट गुमाएर 324 रनको उच्च स्कोर तयार पारेको थियो। म्यान अफ the match बनेका कप्तान स्टीभन स्मिथले अस्ट्रेलियाको इनिङ्समा 134 रन जोडे। ट्राभिस हेडले 52 रनको योगदान गरे।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि पार्वता र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।